क्यामेरा रोलिङ एक्सन भन्छ क्या।
ल।
ल, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भ्लगमा। मनुम्यान is back again. Mind नगर्नु होला, माइन्ड गर्नु हुँदैन थाहा छ र पनि होइन। अनि के भन्नु थियो भने के अरे भाउजू आएदेखिको मनुम्यान सुध्रेछ होइन टाइप्सको होइन, अलिकति टाइप्सको त्यस्तो त्यस्तो कमेन्टहरू हेरेको थिएँ।
अरू के होइन, मम्मीले घरमा खाना खान्छ अब भन्नुभएको थियो, त्यही हो अब।
तर फेरि ओभर क्या अब जस तिमी किचनमा चाहिँ एकदम धेरै समय स्पेन्ड गर्छ क्या ऊ, अनि तर यस्तो पकाउँछ क्या, भेराइटीहरू हेर्नु न यहाँ देखिरहनु भएको छ।
ढिलो भएको
के गर्नु, खानै पऱ्यो। त्यही माथि ला हिजो भर्खर दाँत उखालेको, अब खानु नमिल्यो भने खानु त पऱ्यो।
ल ल, इन्जोय।
एकदम मिठो देखिरहेको छ। त्यही हो, यो चाहिँ मैले खानेकुरा चाहिँ देखाएको होइन तपाईँहरूलाई होइन, मेरो भ्लग सुरु भयो भनेर भनेको मात्र।
नमिठो हुन सक्छ है।
ल स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा, अनि आशा छ कि तपाईँहरू आराम हुनुहुन्छ। त्यही हो ल, अब सुरुबाट अन्तिमसम्म हेरिदिनु हुन्छ होला भन्ने आशा छ।
ल
के मलाई देखाउँदैछु कि यहीँ मात्रै देखाउँदैछु?
ल, मनुम्यानको मकबाङ सुरु भयो।
मुकबाङ त छैन मेरो, मुकबाङ होइन, सक्यो मुकबाङ, यति नै हो, कट।
ल ल ल, दाइले खाना खानुहुन्न? दाइले?
दाइ सुतिरहेछ।
ए ल, बाबा मम्मी कता जानुभयो? म बोलाएर आउँछु ल।
ओके, तिमी पनि खाउ न खाना भनेको।
ल ल ल ल,
उयो टाइप्सको मुभीतिरको पुरानो हिन्दी फिल्मको बुहारी टाइप्स नभए त खाना पस्काएर ल्याइहाल।
त्यो पनि सोध्नु, एकचोटि सोध्नु त पऱ्यो नि त मम्मी बाबालाई।
सोध्नु त पऱ्यो कि, त्यस पछाडि तिमी पनि पस्काएर आइहाल।
ल ओके, ल खानुहोस् ल, दाँत दुखेको मान्छे ल।
कता
जसरी हिँड्ने पनि जतिखेर भए पनि बिहानको हावापानी खानु राम्रो हो क्या। ऊ समिति जानु यसरी बिस्तारै खाली खुट्टानी घुमेर आउनु यताउति भन।
साथै दिँदैन होइन?
अँ
रोगी मान्छेले धेरै किचकिच गर्नु हुँदैन क्या, अनि आफू पनि किचकिच गर्नु हुँदैन, रोग बढ्छ।
अब क्या भोलिदेखि क्या अब तपाईँ पनि टक्क
आफ्नो चाहिँ नि मन ढुक्कै हुनुपर्छ, निस्फिक्री हुनुपर्छ।
दुईजना बुढाबुढी यसो बिहानको 4-5 बजीतिर वाकिङ
म त बाउसँग त रिस उठ्छ, हिँड्दिनँ, बरु आफै हिँड्छु। केही कुरा मिलोस् न, केही सल्लाह मिलोस् न।
मिलिहाल्छ नि।
अनि हिँड्दा पनि के को सल्लाह मिल्नु पर्यो त? कि खुट्टा आर्मीको छ एक स्टेप हिँड्नुपर्ने, लेफ्ट राइट लेफ्ट राइट गरेर
ऊ यस्तो क्या मुख मुखै लागेर, कस्तो मुख मुखै लागेर नै म किट किट हुन्छु बरुभन्दा फेरि
अनि मुख मुखै त लाग्ने त, अनि खुट्टा खुट्टा लाग्नु पर्ने त।
नरिस उठ है।
होइन, तपाईँहरूले एक्सर्साइज गर्नै पर्छ बिहान यसो, अनि बरु चिया सिया खाएर आयो बुढाबुढी यतातिर होइन, मासतिर हुन्छ नि।
चिया पनि खानै सकिँदैन हौ, 25 रुपियाँ कप भयो। बिबीमा चाहिँ 20 रुपियाँ कप छ
चिनी नखानु भनेको टेर्दै छैन है बाबाले।
अघि। अनि अब कता चिनी बिनाको ले भन्नु त, अनि चिनी बिनाको हुन्छ त त्यस्तोमा?
हिजो पनि खानुभयो राजुकोमा चिया हालेको, चिनी हालेको।
अलिअलि त हाल्नु त पर्छ त नि, झन् सुगर लो भएर मरिन्छ।
दुधवाला चिया त चिनी बिना नि हुन्छ,
होइन, त्यो बानी पनि हुन्छ। हामीलाई त आजकल त चिनी बिना चिया मनपर्छ।
तर होइन खाने हो, कन्ट्रोल खाने हो क्या। रोग लाग्यो भन्दैमा होइन खानेकुराहरू ठप्पै छोड्ने पनि होइन नि त।
चिनीको कमी हुनुको कारण नै सुगर लो भएर ढलेर मरेको त।
बाबा
म अहिले खाँदिनँ।
खानुहोस् न, दामी बनाएको छ हौ बुहारीले।
मैले नि सँगै खाँदैन, एकल खान्थेँ।
अनि रुत्नु परेन,
रुच्नु पनि पर्यो।
जबरजस्ती खायो भने त छेरिन्छ पो त तुको त्यो।
अब बाबा होइन, मम्मीलाई लिएर भए पनि तपाईँले मर्निङ वाक जानै पर्छ है बिहानै, किन भन्दाखेरि दुवैजनाको हेल्थको लागि हो। तपाईँ पनि अब रातभरि टिभी हेर्नुहुन्छ अनि फेरि ढिलो उठ्नुहुन्छ, त्यो त अहिलेको केटाहरूले गर्छ, बुढो मान्छे त चाँडो उठ्छ नि।
बुढो मान्छेको पहिला कुरो त निन्द्रा आउनु परेन, 2 बजेभन्दा अगाडि निन्द्रा आउँदैन।
आउँछ, फोन चलाइराख्नुहुन्छ, टिभी हेरिरहेको हुन्छ नि, कहाँ निन्द्रा आउँछ त।
त्यस्तो बानी पनि हो नि। म चाहिँ अब 8 बज्नु पाउँदैन, स्वर्ग पुगी गएको हुन्छु होइन। अनि बुहारी नआउँदाखेरि खानापिना बनाइराख्ने चाहिँ मेरो कर्तव्य बनाइराख्छु। कता बोलाउनु खोज्नु पर्खिराख्दा त म त स्वर्गभन्दा नि अर्को स्वर्ग।
त्यो त तिमीहरूको आमाले चाहिँ थाहा छ कति स्टेप सपना देख्दछ?
अनि बरु सुतो
3 स्टेप। अब सुत्यो होइन, सपना देख्यो, अनि त्यहाँदेखि सपनामा सुत्नु जाँदै रहेछ होइन, सपनामै फेरि सपना देखेको अरे, अर्को तेस्रो सपनामा त मरेको सपना देखेछ क्या।
दाजुलाई खाना खानु भनेको
मैले उठाएको उठेन, सुत फेरि त।
अनि फेरि बिम्जिन्छ अरे, फेरि मरेकै छैन अरे, फेरि बिम्जिन्छ अरे, सुतेकै रहेछ अरे।
ए तिन स्टेपमा।
अन्तिममा बिम्जिँदाखेरि त ओछ्यानमा पो अरे। अनि धेरै सुत्ने मान्छेले धेरै सपना देखिन्छ क्या।
दुईटा कुरा चाहिँ थपेरै बोल्नुभयो फेरि।
ए खासमा चाहिँ दुई सपना हो।
दुई सपना हो, डबल सपना हो कि
तिरपल बनाइदियो।
दादा।
होइन, मैले चाहिँ तिरपल देखेको छु कि, त्यही कारण तिमीले पनि तिरपल देख्यौ होला भनेर नि।
रिस कस्तो हाँस उठ्छ हौ।
मम्मी, यो आम दुईजनाको लागि बिर्सेको मैले।
हो।
हजुर, अरू कसैले खानु भयो?
लु, लु। ल।
त्यो भेराइटी त ओभर छ त हौ।
खै यहाँ देख न हौ।
तपाईँको बुहारीले बनाएको?
बुहारीले बनाएको होइन, मसरुम अनि यो अचार मासुको, यो आँपको अचार, यो मैले बनाएको हिजो, यो चाहिँ चाइनिज साग,
सलादहरू चाहिँ अलिकति ल्याउँदा बुहारी।
अन्डा र न्युटेला।
दुई पिस जति।
मिल्छ है?
गाजरहरू।
Salad salad salad.
यो मासु त बाउले त उही टोक्नु सकोस् न।
ढोक्नु पनि सकिँदैन, भैँसीको मासु खानु पनि हुँदैन, एलर्जी हुन्छ नि, दाँतमा पसेर 3 दिनसम्म दाँतै दुख्छ। अनि त्यो अलिअलि अलिअलि खाँदाखेरि बानी पनि भएछ क्या, अनि खानु पनि मन लाग्दैन।
तपाईँ चाहिँ अहिले कहाँ गएर आउनुभएको अरे?
म चाहिँ ऊ त्यहाँ सुँगुर बजारको व्यवस्थापन समितिको अध्यक्ष हो क्या।
ए तपाईँ?
दुईजनै होटेल आएको।
ए तपाईँ पनि हो? तपाईँ चाहिँ के हो त्यहाँको?
म के पनि होइन, सदस्य होइन, अब टोलको भेला।
यसो
अनि बाबु अब बजारको छ नि व्यवस्थापनको अध्यक्ष, आमा अध्यक्ष नि।
हावा खानु गएको नि।
आजदेखिको ओपनिङ भएको?
ओपनिङ भएको।
अनि ओपनिङ त पहिल्यैदेखि थियो त सुँगुर बजार त त्यहाँ।
सुँगुर बजार त हो त, पर भवनमा चाहिँ आज ओपनिङ आइन्द्र बेगा आएको।
ए उपमेयर, ए अहिलेको मेयर भनौँ न। अलराइट, ल लेडिज एन्ड जेन्टलम्यान, अहिले चाहिँ भर्खरै हामी हस्बेन्ड र वाइफ बुढाबुढी चाहिँ खै के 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 किनेर आएको होइन, हल्का होइन गर्नै पऱ्यो। अनि अहिले चाहिँ यहाँ मेरो बुढीलाई चाहिँ एकदमै मनपर्ने धरानमा थुक्पा मनपर्ने ठाउँ होइन, त्यहाँ आउँदैछौँ। भोक पनि लागेको छ, खानु आएको छु होइन। एस्पर दाई थुक्पा दिइहाल्को दिनुहोस् ल, अनि मोमो एक प्लेट, डेढ प्लेट। हजुर एकै ठाउँ दिनुहोस्, एकै ठाउँ। ल अहिले चाहिँ यो ठाउँमा चाहिँ जे होस् मेरो बुढीलाई एकदमै मनपर्छ यो ठाउँको थुक्पा।
हामी लग पर्दा पनि यहाँ खान आएको थियौँ।
मलाई पनि मनपर्छ यहाँको थुक्पा होइन। त्यही हो, अहिले चाहिँ भन्नुपर्दाखेरि
सुन्नु न, हामी त बिहे भएपछि बल्ल आयौँ क्या यहाँ नि।
हो त नि। बल्ल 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 धेरैचोटि यहाँ आउने आउने भन्दा भन्दा भर्खर भर्खर जुट्दैछ, अनि भर्खर भर्खर आइरहेको छु। अनि भन्नुपर्दाखेरि अहिले चाहिँ यसो हल्का अब सपिङ गरेर आएको सानोतिनो अब छोरी मान्छेहरूको खोइ के के हो, म यो नाम चाहिँ थाहा भएन।
थाहा पाइहाल्नुहुन्छ नि।
यो के हो प्रिटी क्लिक भनेको के हो थाहा छैन, तपाईँहरूलाई थाहा होला होइन, मलाई चाहिँ थाहा छैन होइन। यो छोरी मान्छेलाई थाहा हुन्छ। त्यही अब यहाँ खाजा खाएर हामी निस्किन्छौँ, अनि त्यस पछाडि अब त्यही हो, अब गेम सेमहरू खेल्न जान्छु म। आज त बास्केटबल पनि खेल्नुपर्ने छ, जिम आज त तिनटै स्पोर्ट्स गर्नुपर्ने छ। यहाँ बुढीको मायाले फेरि पेट लाग्ला जस्तो भइसक्यो, यसो घटाउनु पऱ्यो नि होइन। Alright ladies and gentlemen, हाम्रो आइसक्यो खानेकुरा। ल यही हो, मलाई पनि जस पर्क थुक्पा चाहिँ यहाँको एकदमै मनपर्छ। लङ टाइम पछाडि आएँ, मेरो बुढी पनि लङ टाइम पछाडि, हामी लास्ट टाइम सँगै नै आएको थियौँ यहाँ।
बिहे हुनुभन्दा अगाडि।
अनि त्यस पछाडि म पनि आजै आउँदैछु। अघि खाना खाएको, अब फेरि बाहिर यसो हिँड्दा हिँड्दा भोक सोक पनि लागिसक्यो। त्यही हो, आमामामा खानु हतार भइसक्यो त हौ। मिठो छ? Alright, ल ladies and gentlemen, it's time to go for sports होइन। अब चाहिँ आज चाहिँ खास अब ब्याडमिन्टन, बास्केटबल, जिम सबै गरौँ भनेको, ब्याडमिन्टन चाहिँ भ्याइनँ, अब आज बास्केटबल खेल्न जाँदैछु। श्रीमतीज्यू लाग्यो ल, हस् बाबा ल, अलि टाइममै आउँछु। आज फेरि बुढी घर आएदेखिको फेरि टाइम टेबल चाहिँ फेरि ओभर भइरहेछ है, हुनु पनि पऱ्यो यार। कहिले बुढी आउँछ र मेरो यो सबै कुरा सुध्रिन्छ भनेर पर्खिरहेको थिएँ। एकदम ठिक छ यार भाइ, ठिक छ, तिमी सन्चै छौ?
एकदम एकदम।
रविन्द्रको म्याच हेरिस् नि त, कस्तो हेर्नु पाएन, के भयो त नतिजा?
नतिजा त अनि बझाङको बाघले नकआउट दामी।
हान्थ्यो नि है। ल ठिक छ। अलराइट, ल लेडिज एन्ड जेन्टलम्यान, हाम्रो रविन्द्र ढाँट होइन, बझाङको बाघको आज म्याच थियो है, रोड टु युएफसी होइन, एकदम दामी पर्फर्मेन्स दियो अरे केटाहरूको भनाइअनुसारले होइन। अब म चाहिँ अब हाइलाइट्सहरू अहिले किन हेर्छु। अब एकदम बधाई छ हाम्रो रविन्द्र ढाँटलाई है, ब्रोको मेहनतले आज रङ पनि लिएछ है।
यसरी नै अझै दामी हान्दै जानु होइन, बेस्ट खेल्दै गर्नु होइन, हाम्रो नेपालीहरूलाई नेपाललाई प्राउड फिल गराउँदै जानु होइन। हामी एकदमै अलरेडी प्राउड छौँ है, त्यही हो। अब गेम त हेरेको छैन, अब भरे हेर्छु होइन। म चाहिँ अहिले चाहिँ बास्केटबल खेल्न आइसकेको छु है। केटाहरू किन ढिलो आयो भनेको त पुरै म्याच हेर्दो रहेछ नि त, त्यही भएर। ए आइस, नमस्ते नमस्ते नमस्ते, के छ तेरो हालखबर?
ठिकै छ गुरु, तपाईँको?
एकदम ठिक छ ठिक छ। कपाल काटेर त ह्यान्सी भएछस् त।
हजुर, स्कुलले कटाइदियो नि।
कटाइदियो? काट्नु पऱ्यो नि त केटा। ठिक छ ल। ए नाइस सर्ट। ल बल्ल अब केटाहरू यहाँ गफ गरेर छुट्टिँदैछ, साथी पनि कारमा जाँदैछ, अब म पनि जाँदैछु। एकछिन क्याफेतिर जानु पर्ला, पानी परिसक्यो। ल भाइ, हो र, भइहाल्छ नि भइहाल्छ नि।
फोटो खिचिदिनु न त भाइसँग। 3.95 जिपिए लिएको रहेछ कि अनि।
ए हो, केमा लिएको?
हजुर।
एसईमा लिएको भर्खरै। ल एकदम कङ्ग्रेचुलेसन भाइ।
पार्टी खुवाएको क्या हामीलाई।
ए हो, ल ल ल फोटो खिचिदिउँ ल। ए हो, ल ल हेलो, के हो तपाईँको नाम?
आसमान भण्डारी हो।
आसमान भण्डारी, कहाँबाट? Where are you from?
From Hulaki Marga.
Hulaki Marga?
Down to hall.
सही हो सही हो, फ्यान्सी। Come on. ल फोटो खिचिदिउँ केटा। What's up in the house? What's up? ए अघि भेटेर पनि भर्खर भेट्न आँटेको जस्तो एक्टिङ। एक्सप्रेसन के?
तपाईँले मलाई गर्नुपर्ने हो।
ए हो, त्यो त तपाईँलाई गर्नुपर्ने हो नि। ओ
What's up? Continue.
सही हो सही हो। अघि अघि भेटिसकेको। यस मेरो दाइ, what's up, what's up? हामी कहिले जाँदैछौँ अब? कहिले जाँदैछौँ? हाम्रो स्याटरडे?
स्याटरडे। तिमीले स्याटरडे भनेको होइन त?
होइन नि, स्याटरडे खोइ है तपाईँहरू के हो?
आज के बार हो?
आज थर्सडे हो।
थर्सडे हो।
स्याटरडे अर्कै प्लान छ हौ।
के छ?
स्याटरडे त बुकिङ छौँ हामी, तपाईँ पनि भन्छु नि त कि स्याटरडे फिस।
फिस हो।
स्याटरडे हाम्रो हिले प्लान भइरहेछ क्या।
ए हो र।
अनि ऊ भ्याउँदैन नि त फेरि पछि
ऊ जान्छ नि, ऊ भाउजू ऊ।
सल्लाह गरौँ न यो। बुढी हेलो, घरमा दामी खानेकुरा पकाएर पर्खिरहेको छ बुढीले, अनि अलिक टाइममै आउनु परेन। अलराइट, ल लेडिज एन्ड जेन्टलमेन है, चाहिँ म चाहिँ हल्का फ्रेस भएर अब यहाँ खाना खानु लागेको छु।
जिम गर्ने मान्छेले खाने होला नि त फाइबर त।
फाइबर त खाने हो नि। वाह यार, दामी छ त हौ डाइट त यार। बुढी स्पुन पनि देऊ न यार, चम्ची, तर हातले पनि चल्छ। तिमीले खायो बुढी? हँ? पर्खिने नै हानिदिइहाल्ने। ल लेडिज एन्ड जेन्टलमेन, मेरो उमेरको केटाहरूलाई भन्नु खोजेको, बिहे गरेपछि यस्तो हुन्छ है, यस्तो माया पाइन्छ है। त्यही भएर टाइममा बिहे गर्नुपर्छ।
प्रोटिनको लागि त यो के अरे सोयाबिन र यो अन्डा यस्तै गरेर खाए पनि त हुन्छ।
हुन्छ,
दुइटै प्रोटिनको सोर्स त हो होइन?
हो नि हो नि।
थोरै थोरै तेल हालेर।
धन्यवाद बुढी। ए यता एक लुक्स हेर्नु न बुढी, प्लिज बुढी आउन। हल्का ढिलो आयो कि क्या हो?
के लाखा अरे?
हल्का ढिलो आयो कि क्या हो भनेर।
हल्का होइन, धेरै ढिलो।
सरी बुढी। खाना खायो पुनः? कति बेला?
अब एकछिनमा।
ए तिम्रो सल्लाह घारीको सो के भएको अरे पुनः?
पुरा खोइ हिलोले खेत जस्तो भएको छ अरे भेन्यू।
अँ।
पानी परेर हावाहुरी चलेर सो पोस्टपोन भनेर मेसेज आयो अघि भर्खर।
ए है, वेदरले पनि योपालि चाहिँ ह्याङै गरिरहेछ।
त्यही त यार, यो अब योपालि असार साउनतिर चाहिँ कस्तो हुन्छ होला क्या अब?
त्यही त नि, गर्मी पनि बढी नै छ अरे योपालि।
त्यही त यार,
योपालि सरप्राइज।
उयो नै हो यो।
हँ?
मनुष्यले गरेरै हो क्या।
हो, मनुष्यले गरेर नै हो यो। योपालि वेदरले सरप्राइज दिइरहेको छ। फेरि अहिले तैँले जे भनिस् होइन, जस्तोको त्यस्तै भ्लगमा पनि भनिदियो नि त, यो मलाई साह्रै मन पऱ्यो यो लाइनहरू। फेरि भन् त।
अब यस्तो हो है, अब एक हिसाबले चाहिँ मेरो दाइ लक्की हो जस्तो पनि लाग्छ।
हो।
किनभने अहिले यो मोडर्न एरामा होइन दाइ, कतिले त आफ्नो संस्कार रितहरू बिर्सिसक्यो नि त। अब कतिले त देखावटीको लागि ए मैले त गर्नुपर्छ भन्ने टाइप्सको देखिन्छ नि दाइ। तर हाम्रो भाउजूले चाहिँ हुन्छ नि, त्यो सानो बच्चैदेखि उहाँले चाहिँ सिकेर ओरेर हुन्छ नि, आफ्नो सिनियर्स, आफ्नो अब जस्तो हाम्रो सानी मम्मीलाई पनि अस्ति कस्तो मजाले गर्नुभयो नि, त्यो भाउजूले सानैदेखि सिकेरै हुन्छ नि, त्यो देखावटी टाइप्स नै होइन क्या, रियल टाइप्सले नै।
रियल
अब त्यसमा चाहिँ REELले कतिले रिल टाइप्सले देखाउनु खोज्छ, तर भाउजूको चाहिँ सच्चापन देखिन्छ क्या त्यसमा। मलाई त्यो ओभर दामी लाग्छ भाउजूबाट चाहिँ।
तैँले कस्तो अघिको टाइपले भनिनस् नि।
अघिको टाइप्सले भन्नु खोज्दा चाहिँ अब
ल सेकेन्ड।
होइन, कतिले अब यो मोडर्न एरामा देखावटी टाइप्सले गर्नु खोज्छ नि दाइ, तर भाउजूले चाहिँ सानोबाट नै हुन्छ नि आफ्नो फ्यामिलीले त्यो संस्कार चाहिँ सिकाउनु भएर नै गर्नुभएको जस्तो देखिन्छ क्या।
ए।
अब कतिले अरूले त अब ए मैले त गर्नुपर्छ हुन्छ नि, देखाउनुपर्छ भन्ने टाइप्सले देखाउनु खोज्छ नि।
सुरुको टाइप्सको उ चाहिँ भएन होइन, तर बुझिसक्यो मान्छेहरूले। अनि के छ हौ काले, कहाँ छिस् हौ त, आउनै छोडिस् त हौ दाइकोमा।
आउँछु त मेरो दाइ, तपाईँहरू नि त हो मेरो दाइहरू भनेको, माया गर्ने, सम्झिने,
तरिका अनि के हो?
अलिक र रूपमा क्या, र हुन्छ नि गाउँ, अब मेरो गाउँको भाइहरू भन्ने टाइप्सले अब सम्झिने नि तपाईँहरू त हो। अब आफ्नो त्यहाँ इन्द्रेमार्गमा को चाहिँ छ, कोही त छैन नि।
सबै बाहिर छ।
कहाँ छिस् भाइ, कता हराइस् भनेर नि तपाईँहरू मात्र हो, छैन नि त अरू त कोही पनि होइन। अब त्यहाँ बस्यौँ भने सिनियर त हामी हो जस्तो फिल हुन्छ।
हो हुँदैन।
हो कि त
हो।
यहाँ आइयो भने चाहिँ हामी भाइ हो है टाइप्सको फिल हुन्छ क्या।
टक्क राइट राइट। आउँदै गएर टाइम टाइममा ग्याप यस्तो हल्का ग्याप चाहिँ नहो क्या, आइज टाइम टाइममा।
आउँछु नि भाइ।
के छ पासाङ दाइ? तपाईँको डग हो?
यो भित्र राखिदिनु पऱ्यो।
घर जान्छ?
घर जा।
घर जा, घर जा भने त।
घर जा छिटो कुदिहाल उता घर।
खोइ त नि टेढै नि त।
यो देखेर क्या पछा क्या यो। अब म गएपछि मात्रै हो।
ल दाइ। के अरे? तेरो राख्ने गाडी? हस् हुन्छ सरकार।
यति नै हो, यति नै हो दाइ।
हाङको कार अरे को रहेछ यो लेख्ने? आम्मा। ओभर छ त धुलो त, तर बाटो घरमा रोड पनि अब बन्नु सुरु हुन आँट्यो भन्दैछ, कहिलेदेखि सुरु हुने होला। हेलो मदर, गुड मर्निङ है, गुड मर्निङ।
Good morning.
कस्तो राम्रो खालको कलरको लुगा लगाएको हौ गर्मीमा, शीतल हुने खालके। यो पनि क्या शीतल हुने खालके।
गर्मीमा लाउनु नै किनेको क्या यिनीहरू।
के छ हौ?
ठिकै छ, यो सोमबारेमा किनेको नि।
सोमबारे?
अँ।
सोमबारे भने कहाँ हो?
सोमबारे हो, त्यहाँ माथि लाग्दैन?
अँ।
हो त्यहाँ।
ए हो? श्रीमतीज्यू है, भाउजू किन तपाईँ त्यसरी लुक्नुहुन्छ भनेर कति कमेन्ट गरेछ। म जिम जान आँटेको मम।
भात खाने बेला।
होइन हौ, अब त्यहाँ अलिकति आज जानै पर्ने भयो कि।
ल ल।
ल अब राति हँ?
भात खानु भनिराख। भात खा भनिराख।
के भन्नु?
खाना खाऊ है भनिराख त्यहाँ।
बुहारीलाई कहाँ पर्खिनु माग्छु हौ म?
पर्खिन माग कि।
खाना खाऊ ल, भोक लाग्यो भने तिमी मलाई नपर्ख है।
म त अँ पर्खिँदिनँ।
काम गर्ने मान्छेले त खानुपर्छ त, पर्खेर हुन्छ?
अनि म त उहिलेदेखि नै नपर्खेको।
पर्खिनु पनि होइन।
होइन, तिमीहरू कतिखेर आउँछौ के पर्खिएको छु त। सानो हुँदा त पर्खिन्थेँ, अब त ठुलो डन भएपछि त पकाइदियो।
चल्थ्यो होइन स्लिप।
गरेर घुर्ने ऊ माथि चढेर।
त्यही त। हस् त गएँ ल है। ल बुढी, ए बुढी नभन्नु होइन, लाज लाग्छ अरे मम्मीलाई।
मलाई नै तँलाई सुनेर मेरै लाज लाग्दैछ।
श्रीमतीज्यू गएँ ल है। ल म लागेँ बुढी, बाई सी you. खाना खाऊ है, भोक लाग्यो भने नपर्ख। जल्दी आऊँगा। हाङको कार हिजोको मेट्टिको रहेछ। आम्मा।
शुभ प्रभात सबैजना।
शुभ प्रभात सबैजनालाई। सर, हेलो बारिस्टा सर, शुभ प्रभात है। ल ठिक छ, आज पहिलोपटक हामी मर्निङ टाइममा सँगै जिम गर्न आँटेको छौँ होइन?
पहिलोपटक चाहिँ।
पहिलोपटक फेरि हाम्रो जिम पनि होइन क्या, अर्कैको क्या।
के अरे हाम्रो क्रन्च फिटनेस होइन?
फिटनेस यसो अब हाम्रो दादासँग आएको।
ल ल।
कस्तो दामी हावा आएको।
ओ आमामा आमा, ब्लेसिङ क्या हो नेचरले।
हेर्नु नि मलाई नेचरले नै मजा भन्दैछ
जय जय ल।
कफी खाउँ बनाऊ म।
कफी खाउँ न।
बनाउँछु
ल अलराइट लेडिज एन्ड जेन्टलम्यान है, अब चाहिँ हामी जिम जाँदैछौँ। आज चाहिँ झुना चाहिँ होइन, हाम्रो अर्को जिम, हाम्रो दिवस दाइ गइराख्ने जिममा यसो आज जान आँटेको छौँ होइन। मर्निङ टाइममा जिम गर्दा चाहिँ अरू सबै कामहरू भ्याइन्छ जस्तो लागेर चाहिँ यसो टाइम मिलाउनु खोजेको। भन्दा भन्दा फेरि एकजनाको इन्ट्री भइसकेको छ अर्कै टाइपले।
Good morning sir.
ओहो गुड मर्निङ सर, के छ हौ? आज चाहिँ के होस् केटाहरू अलिक वेकअपको टाइमिङ मिलेको रहेछ हौ, राति चोकमा बस्नु छोडेर हो कि हो?
अलिकति अब मर्निङ
केटा हो के हो, राति बस्नु छोडेर अलिक सुध्रेको छ क्या सबैको टाइमिङ?
सुध्रेको नै छ। त्यस्तै भनौँ न। हामी चाहिँ यस्तो हो क्या साथी,
जय जय।
केटाहरू त बसिरहेको
सुध्रिने भनेपछि सुध्रिहाल्छौँ होइन।
कि बसेछ यिनीहरू सेक्रीमा?
होइन, यसलाई चाहिँ मैले अब सुध्रिनुपर्छ केटा हेर, यसरी हुँदैन भनेर चाहिँ
ट्याक्क उल्टो चाहिँ भएको होला मागाले।
अब होइन।
ए राति बस्यो तिमीहरू?
राति सर्टेन टाइमसम्म मात्रै। सुन न, अर्को कुरा पनि भन्छु होइन, अर्को कुरा पनि भन्छु।
ए हो, जे भए पनि होइन, लागेको पानी त कहाँ जान्छ?
बस्यो होइन, अनि एउटा कुरा पनि गर्यो।
के हो?
तपाईँलाई चाहिने, तपाईँलाई ओभर चाहिने कुरा क्या।
के अरे? के हो? ए मिनिमिसा आम्बो र अहिले खेल्नुपर्छ एक गेम।
मिमी दुई राउन्ड खेलेको 15-15 मिनट।
आ फेरि यो गीत।
अनि फेरि लास्टमा 10 मिनट होइन,
कसले चाहिँ त?
एउटा मैले जितेँ, एउटा कबिनीले जितेँ, एउटा यसले जितेँ।
एउटा
आम्मा तिमीहरू तिनजना खेलेको?
अनि तपाईँ भएको तपाईँ पनि जित्नुहुन्छ होला।
साइडमा ब्याटम्यान पनि थियो।
जग्गाको टोली आएर सबै सकाइदियो मेरो थुक्पाहरू, अब के बेच्नु म चाहिँ?
ए हो र, दमकको टोलीहरू मेरो भ्लगबाट होइन?
हजुर हो त। आया भाइ के भन्नु र,
ठिक छ ठिक छ।
यसरी नै तपाईँको खाजाहरू सकिरहेको छिटै, सबै कुरा सेल, सबै सेल्स होस् है, म चाहिँ त्यही भन्छु त।
ल ल भोलि आउनु ल।
हुन्छ हुन्छ हुन्छ, आज त सेटिस भइहाल्यो। अब क्या थुक्पा अलिकति क्यालोरी खाएर जाउँ भनेको, के गर्नु, एक दुईचोटि भ्लगमा हालेको थिएँ। मेरो भ्लग हेरेको थ्रुबाट दमकबाट एक दुईजना टोली आउनु भएको थियो अरे, उहाँहरूले सकाइदिनु भयो अरे। सुनेर खुसी नै लागेको, तर आफैले खानु पाएन, तर के छैन। ए कफी खाएर जाउँ है।
तिमीले थुक्पा खान आँटेको अरे
अँ थुक्पा खानु भनेको एउटा, म एक बोटोको हाफ हाफ खाऊँ भनेको कि होइन नि, फाँक पारिदिएको रहेछ नि दमकको टोली आएर, मेरो भ्लगको थ्रुबाट क्या आएर क्या सेटिस नि।
छैन रहेछ।
अलराइट ल है, हुँदैछ है वर्कआउट। फेरि यसको चाहिँ यहाँ कन्टेन्ट बन्दैछ हल्का, टिकटकमा आउनु सक्छ यही कन्टेन्ट। वर्कआउट चलिरहेछ।
नेगेटिभ खेलाउने। आमामा ल ठिक छ।
एक एक प्लेट
फोन आइरहेछ, फोन फोन फोन।
फोन आइरहेछ। Alright ladies and gentleman, back to home. अनि अन the वेमा चाहिँ मेरो बुढीलाई एकदमै रोज मनपर्छ फ्लावर, त्यही भएर यसो लिएको एउटा बुढीलाई दिनको लागि। म चाहिँ अहिले आएर पनि खाना खाँदैछु है। बुढीले एकदम मिठो, ए यसो त एकदम मिठो बनाइदिएको छ।
ढाँट्नुहुन्छ?
हो ढाँटेको होइन, जेसुकै होस् होइन।
दाल चर्को भएको छ अरे है।
नुन चर्को
मलाई चाहिँ लाग्थेन, हजुरलाई चाहिँ चर्को भएछ अरे। ल ल हो बारे
त्यस्तो त होइन, जेसुकै होस् जसोसुकै होस् बुढीलाई चाहिँ खुसी बनाउनु सक्नु पऱ्यो। सबै कुरा दामी हुन्छ, खाना पनि मिठो हुन्छ, एभ्रिथिङ दामी हुन्छ। ला तर अलिकति बाङ्गो यो यो सबै फुलहरू मैले दिएको फुलहरू हो है, यसरी राख्छ क्या।
के हुँदैन हो।
मेरो वाइफले चाहिँ फुलहरू एकदम मन पराउँछ है, फुल भन्दा रोज फुलै मन पराउँछ, मैले दिएको जे पनि मन पराउँछ। सानो फुल दिँदा पनि धेरै खुसी हुन्छ। यो चाहिँ अब मन दुखी दुखी लिएको मैले, अब अरूलाई चाहिँ नसुकर नसुकर भन्छ अब होइन।
अब के गर्नु, अब आफ्नो वाइफले अब
फेरि नो सुगर पनि फेरि सबै सुगर खानेको बुढाले
अन्त फेरि उसको र मेरो चाहिँ अलिकति कमिला हो नि ऊ त।
भनिदिनु न मलाई सुगर कति मनपर्छ भनेर।
अनि तर पनि still say no to sugar होइन।
बुढीले पो खान्छ, मैले त खाँदैन नि भन्नु न।
बुढीले पो खान्छ, म पनि खाँदिनँ, बुढीलाई पनि खानु चाहिँ म दिन्न। श्री दाजु, तपाईँ त जिम जान्छु भन्नुभएको छ, नजानु भएको? तर श्री दाजुको आज सर्टहरू दामी छ है, बास्केटबलमा इम्प्रुभ हुँदैछ है। केटाहरूले पासै दिँदैन होइन?
पास दियो भने त फिनिस हो नि, बेस्ट फिनिस हो।
अँ खै यता बाइसेप्स, फ्रन्ट अफ बाइसेप्स हेरिदिउँ न त एकचोटि। आमा तेरो इम्प्रुभ हुँदैछ, अलिक माथि, अलिक माथि, ब्याक लक ह्यान्ड्स अलिकति मुनि, अलिकति मुनि। अँ यता हेर्दा ठिक छ, ठिक छ, सही हो। हेलो श्रीमतीज्यू।
भ्लगमा नदेखाउने कि मलाई सबैले कति किचनमा काम गरेको भन्नुहुन्छ।
बुढाले सघाएको पनि देख्छ नि त घरिघरि।
कहिले सघाउनु भयो भन्नु त?
अब सघाउन आँटेको छु त। ल हाम्रो चाँदनी सपिङ स्टोरले चाहिँ बन्द भइसकेर पनि सर्भिस दिनु हुँदैछ है मलाई चाहिँ।
रेड चिल्ली मात्रै सानो भनेको कि तोरीहरू पनि सानो भनेको?
तोरीहरू पनि सानो प्याकेटको होला। ल ठिक।
यो 5 फोरन यता सफ यतापट्टि।
ल ब्रदरलाई धेरै धेरै धन्यवाद है नाइट सर्भिस दिएकोमा। सबैलाई चाहिँ हुँदैन नि त होइन। ल है लेडिज एन्ड जेन्टलम्यान, घर आइपुग्यो, सामान आयो है बुढी। यो यसको पाँच पुराण के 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 फर्स्ट टाइम थाहा भएको यार नाम अचारमा।
अचारमा हाल्छ क्या
अब तोरी चाहिँ थाहा थियो मलाई, झुक्काइदियो।
नै भ्लग छ नि त।
यस ए
ल ल त्यही पनि ल भयो ल।
भयो, यस्तो फोर्दै खोल्छु र पनि
म पनि त फोहोर किचनमा काम गरेको।
के अरे भोलिको एउटा हट न्युज सुन्ने।
धनकुटा जाने
यस धनकुटा हिँडेर जाँदैछौँ, हाम्रो केटाहरू पनि जान्छ होइन, तर हामी चाहिँ अलिक अगाडि नै टक्क बाइकमा बुढाबुढी जाने होइन, चट्टसँगले हिले।
मैले किन आएको?
तिमी नि यता नहेर नि त, त्यहाँ जबरजस्ती देखाउनु पर्छ यार लेडिज एन्ड जेन्टलम्यान यार, देखि नै मान्दैन, केही छैन, बिस्तारै बिस्तारै बानी गराउनु पऱ्यो भनेको।
अझ यहाँ बाल भुङ्ग उडिरहेको छ।
यहाँ नि गाजङ गुजुङ मेरो पनि कपाल हेर न।
हजुर त जे गरे पनि राम्रो हुनुहुन्छ नि त।
ए त्यही हो, हामी हिले जाँदैछौँ भोलि, अनि हामी चाहिँ तर त्यहीँ बस्ने, केटाहरू सबै फर्किन्छ।
किन अरू सबै फर्किने? किन फर्किने सबै?
सबैहरू के गर्नुपर्छ त त्यहाँ, तिमी र म चाहिँ यसो हल्का स्पेसल। ल म फ्रेस हुन्छु ल।
ल म गरिदिन्छु, मासु बोइल गरिदिन्छु ल।
ल
छिटो ल।
ओके हजुर,
Don't be late, you're already late.
I'm already late, I'm sorry for that. ल राइट लेडिज एन्ड जेन्टलमेन, मेरो डिनर रेडी भइसकेको छ। बुढीले एकदम दामी तरिकाले बनाइदिएको छ, सबै कुरा च्याट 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 मिलाएर खाँदैछु। तर रोटी चाहिँ खानु आउँदैन मात्र हो। सबै कुरा ट्याक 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 मिलाएर। Thank you बुढी, सरी पनि हल्का ढिलो भएकोमा। अँ बहिनी, अर्को बहिनी यो प्रेग्नेन्ट छ है बाई the way. यो माथि हाम्रो पुनहरूको डग हो, प्रेग्नेन्ट छ। यो चाहिँ प्रेग्नेन्ट बनाउँदै हिँड्दैछ।
Okay, so Mannu man र म चाहिँ राति कति बज्यो अहिले? कति बज्यो होला त? 11 बजेको छैन, जस्ट यस्तै 10:30 जति बज्छ होला। कफी खाँदैछौँ दुईजना मिलेर, फ्रेस भएर खाना खाएर अनि भाँडासाँडा माझेर अनि त्यसपछि दुईजना मिलेर कफी खाँदै गफ गर्दैछौँ। फेरि ब्याकग्राउन्ड म्युजिकमा दामी हाम्रो पूर्ण दाइले प्र्याक्टिस गर्दै हुनुहुन्छ। रमाइलो भइरहेछ, रमाइलो, धेरै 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 रमाइलो भइरहेछ। पूर्ण दाइको गीत सुन्दै कफी खाँदै बुढाबुढी।
हेलो, डायलग्सहरू दियो एक दुई शब्द के भन्यो
दिएँ के नै, जस्तो मलाई भित्रबाट चाहिँ भन्नु आयो त्यही, बनावटी पनि आएन, जे पाए त्यही पनि भनेन।
हो? चेयर्स गर्नु।
ल आउनुहोस् ल।
Cheers ल।
ल, रेडी टु रेस।
राति सुत्ने बेला कफी भन्छ तर
खास खानु त हुँदैन चिया कफी, तर पनि ठिकै छ।
पनि यसो बुढाबुढीलाई खानु मन लाग्यो आज। कफी खायो भने निन्द्रा लाग्दैन भन्छ नि, तर यो चाहिँ मिथ लाग्छ क्या मलाई चाहिँ। म त
यसो के त्यहाँ सुगर भयो भने चाहिँ निन्द्रा नलाग्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि हुनसक्छ, सुगरले पनि असर गर्छ नि त।
अब सुगरै छैन भने त अब।
म त कफी खायो भने सुत्दिन्छु घुर्दै।
अनि तर होइन, तर कफी चिया कफीले निन्द्रा लाग्दैन।